안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक एकेन्द्र खड्का फेरि पनि तपाईको माझमा एउटा नयाँ ग्रामर फिग्यो मुनपप अथवा तुलनात्मक ग्रामर लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी VST plus र उर न को लागि VST plus रेगो उरेगो ने विचारले VST plus गी उइहेस डडटको लागि अथवा डडटको निम्ति यो ग्रामरमा के फरक छ हेर्नेछौँ है त। एक नम्बरमा जाउँ, VST plus र उर डडट न को लागि अन्तमा चलायमान क्रिया हुनुपर्दछ, अरू क्रियामा यसको प्रयोग हुँदैन। खादा, ओदा, थानिदा, इसाहादा जस्ता क्रियाहरू अन्तमा आएको हुनुपर्दछ। त्यसो भए नम्बर 2 मा जाउँ, के फरक छ? आफै चलायमान क्रियामा र उरको प्रयोग हुँदैन। खादा, ओदा, थानिदामा चाहिँ खार वार हुँदैन। चलायमान क्रिया हुँदा अन्तमा आदेश, सुझाव, सल्लाह, प्रस्ताव मूलक वाक्यमा यसको प्रयोग गरिन्छ। यदि अन्तमा चलायमान क्रिया छ भने त्यसलाई तपाईले खासेयो, ओसेयो, थानिसेयो, इसा हासेयो, इसा हाप्सिदा जस्ता कुराहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। सबै काल अथवा टेन्समा यसको प्रयोग गर्न सकिन्छ। अन्तमा टुङ्गिने टेन्स चाहिँ जुनसुकै भए पनि हामीले यसको प्रयोग गर्न सकिन्छ। त्यसो भए रेगो उरेगोमा के फरक छ त? ने विचारले अन्तमा चलायमान क्रिया वा अन्य जुनसुकै क्रिया भए पनि यसलाई प्रयोग गर्न सकिन्छ। अन्तमा जुन क्रिया भए पनि प्रयोग गर्न सकिन्छ। चलायमान क्रिया हुँदा वा अन्य क्रिया भए पनि अन्तमा आदेश, सुझाव, सल्लाह, प्रस्तावमूलक वाक्यमा यसको अन्त्य गरिँदैन अथवा त्यस्तो बेलामा प्रयोग हुँदैन। तर त्यो बेलामा चलायमान क्रिया मात्रै छ भने र उरको प्रयोग गर्न तपाईले सक्नुहुन्छ। 3 नम्बरमा भूतकाल र वर्तमान कालमा प्रयोग भए पनि भविष्यकालमा यसको प्रयोग गरिँदैन। रेगो उरेगो वाक्यको प्रयोग भूत र वर्तमान कालमा प्रयोग भए तापनि भविष्यकालमा प्रयोग हुँदैन। एक्सन भर्बमा प्रयोग गरिन्छ तर क्वालिटी भर्बमा प्रयोग गरिँदैन। रेगो उरेगोले तपाईले एक्सन भर्बमा, कार्य जनाउने भर्बमा प्रयोग गर्न सकिन्छ तर क्वालिटी, विशेषता अथवा गुण जनाउने भर्बमा प्रयोग गर्न सक्नुहुन्न। त्यसै गरी अर्को रहेको छ हाम्रो VST plus गी उइहेस डडटको लागि डडटको निम्ति। यदि तपाईले गी उइहे, गी उइहान, गी उइहाय जे भने पनि त्यसको अर्थ डडटको लागि डडटको निम्ति नै हुन्छ। तर नाउन भएमा नाउन प्लस उल अथवा रुल लगाउनु पर्छ अगाडि। यदि नाउनसँग आएको भने नाउनसँग उल रुल उइहेस, उल रुल उइहान, उल रुल उइहे उइहाय भनेर तपाईले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कस्तो बेलामा प्रयोग गरिन्छ? अन्तमा चलायमान क्रिया वा अन्य जुनसुकै क्रिया भए पनि यसलाई प्रयोग गर्न सकिन्छ। सबै कालमा यसको प्रयोग गर्न सकिन्छ। चलायमान क्रिया हुँदा वा अन्य क्रिया जुनसुकै क्रिया भए पनि अन्तमा आदेश, सुझाव, सल्लाह र प्रस्तावमूलक वाक्यमा यसको प्रयोग गरिन्छ। भनेपछि अब हामीले गी उइहेस भनेको के रहेछ त भन्दाखेरि र उ र रेगो उरेगो नलाग्ने वाक्य छ भने पनि त्यस्तो बेलामा हामीले अन्तिम विकल्प, अर्को लास्ट विकल्प भनेको हाम्रो गी उइहेस हो भन्ने बुझ्नु पर्यो। त्यसो भए के इक्जाम्पल हेरौँ। यसमा पनि हाम्रो एक्सन भर्बमा प्रयोग गरिन्छ तर क्वालिटी भर्बमा प्रयोग गरिँदैन है त। क्वालिटी भर्बमा प्रयोग हुँदैन गी उइहेस पनि है त। ल त्यसो भए इक्जाम्पल हेरौँ। अमनिगा मुलगनुल सार सिजाङे खास्या सुम्निदा, आमा सामान किन्नको लागि बजार जानुभयो। खादा भन्ने चलायमान क्रिया छ, त्यसकारण यहाँ सादालाई किन्नुलाई सार किन्नको लागि बनाउन सकियो। छनुन इरुल हार होसाए थानिम्निदा, म काम गर्नको लागि कम्पनीमा थानिदा आवत जावत गर्छु। यहाँ चलायमान क्रिया छ, त्यसकारण यहाँ इरुल हादालाई इरुल हार काम गर्नको लागि बनाउन सकियो। उरिगा काठमाडौँ रो खार थनगदी ए वासयो, हामी काठमाडौँ जानको लागि, काठमाडौँतिर खार जानको लागि धनगढी आयौँ। अब यहाँ ध्यान दिनु पर्यो तपाईँले, खादा जानु चलायमान क्रिया, ओदा पनि चलायमान क्रिया। अन्तमा चलायमान क्रिया त छ तर यो बीचमा चलायमान क्रिया आफै चलायमान क्रिया हुँदाखेरि यसमा चाहिँ प्रयोग गर्न सकिँदैन भनेको छ, त्यसकारण यो वाक्य मिलेन, गलत भयो है त। आबजी के माजुङ हार खोयाङे खासेयो, बुवालाई चाहिँ स्वागत गर्नको लागि, माजुङ आदा भनेको स्वागत गर्नु, बुवालाई स्वागत गर्नको लागि एयरपोर्टमा जानुहोस्, एयरपोर्टमा जाउँ, एयरपोर्टमा जाउँ कि लकायो उल्कायो बसिदा उप्सिदा सेयो उसेयो ग्रामर छ भने यदि अन्तमा चलायमान क्रिया छ भने यति बेला हामीले प्रयोग गर्न सकिन्छ। यदि चलायमान क्रिया छैन भने यो वाक्य हामीले बनाउन सकिँदैन। त्यसकारण चलायमान क्रिया भएकोले बुवालाई स्वागत गर्नको लागि एयरपोर्ट जानुहोस्, एयरपोर्ट जाउँ, एयरपोर्ट जाउँ कि भनेर तिनटै कन्डिसनमा यस्तो बेलामा हामीले चलायमान क्रिया भएमा आदेश, अनुरोध, सुझाव, सल्लाह, प्रस्तावमूलक वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। छिनगुरुल मान्ना र खोङहाङे खासयो, साथी भेट्नको लागि पार्कमा गएँ, तपाईले पास्ट टेन्समा प्रयोग गर्न सकिन्छ। छिनगुरुल मान्ना र खोङहाङे खाम्निदा, साथी भेट्नको लागि पार्कमा जान्छु, प्रेजेन्ट टेन्समा पनि प्रयोग गर्न सक्नुहुन्छ। छिनगुरुल मान्ना र खोङहाङे खालकयो, साथी भेट्नको लागि पार्क जानेछु, फ्युचर टेन्समा पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। अब रेगो उरेगोको इक्जाम्पल हेरौँ। अमनिगा मुल्गनुल सारेगो सिजाङे खासे सुम्निदा, आमाले अथवा आमा सामा आमालाई हुनुपर्ने, अमनी गा नभने अमनी के स भन्दा पनि भयो, अमनी के है त, अमनी के मुल्गनुल सारेगो सिजाङे खासे सुम्निदा। यहाँ चाहिँ गा लगाउन पनि मिल्यो, केस लगाउन पनि मिल्यो है त, रेस्पेक्ट गरेर केस लगाउन पनि मिल्यो, गा। आमा सामान किन्ने विचारले बजार जानुभयो अथवा अमनिगा मुल्गनुल सारेगो रेस्पेक्ट नगर्ने हो भने दुईटै मिल्छ। सनमुरुल छुरेगो अझे ख्वाबुनुल सासयो, उपहार दिने विचारले हिजो गमला किने। अब यहाँ चलायमान क्रिया छ, चलायमान क्रिया हुँदा पनि रेगो उरेगो लाग्यो। यहाँ चाहिँ अन्तमा चलायमान क्रिया छैन, सादा किन्नु छ, चलायमान क्रिया छैन तर पनि छुँदा दिनुबाट छुरेगो दिने विचारले भनेर यहाँ पनि हामीले युज गर्न सकियो। छेगुल इल्गुरेगो थोसगने थोसगनेस फिल्लेसयो, किताबलाई पढ्ने विचारले लाइब्रेरीबाट सापटी लिए, फिल्लिँदा चलायमान क्रिया छैन तर पनि पायौँ। खाथुमान्दुरो खारेगो धनगढीए वासयो, काठमाडौँ जाने विचारले धनगढी आए भन्न पाइयो। काठमाडौँ जानको लागि धनगढी आए भनेर यहाँनिर खारेगोको ठाउँमा हामीले खार बनाउन पाइएन, हामीले प्रष्टै भनेका छौँ। त्यसभन्दा पछाडि हेरौँ, उम्सिगुल मगुरेगो सिक्ताङ एस खासेयो खाप्सिदा हैन अथवा सिक्ताङ ए खाल्कायो, यस्तो चाहिँ वाक्य मिल्दैन। किन भन्दाखेरि यो चाहिँ यसले चाहिँ आदेश अनुरोध दिएको हो, सिक्ताङ ए यसो हुँदैन, सिक्ताङ ए। खाना खाने विचारले रेस्टुरेन्टमा खासेयो जानुहोस्, खाप्सिदा जाउँ खाल्कायो जाउँ कि भनेर भन्न पाइँदैन। चलायमान क्रिया भए पनि लाग्छ नभए पनि लाग्छ, तर आदेश अनुरोध सुझाव सल्लाह दिन पाइँदैन रे। यसले चाहिँ केले भन्दाखेरि रेगो उरेगोले। यस्तो वाक्य छ भने हामीले कि त रौ र लाउन पाइयो चलायमान क्रिया छ भने, यदि चलायमान क्रिया भन्दा बाहेक अन्य छ भने गी उएस लाउनु पर्छ त्यस्तो बेलामा है त। छिनगुरुल मान्ना रेगो खोङ्गोने खासयो, साथीलाई भेट्ने विचारले पार्कमा गएँ, पास्ट टेन्स। छिनगुरुल मान्ना रेगो खोङ्गोने खाम्निदा पार्कमा जान्छु, प्रेजेन्ट टेन्स। छिनगुरुल मान्ना रेगो खोङ्गोने खालकयो, फ्युचर टेन्समा यसको प्रयोग गर्न सकिँदैन, पास्ट र प्रेजेन्टमा प्रयोग गर्न सकिन्छ भनेको छ माथि पनि, ठिक छ। त्यसो भए गी उएसको काम के हो त? सागवारुल सागी उएस सिजाङे खायो, स्याउ किन्नको निम्ति बजारमा जान्छु है। अब यस्तो बेलामा हामीले र उर लाउन पनि मिल्छ, रेगो उरेगो पनि मिल्छ, गी उएस पनि मिल्छ, तिनटै ग्रामर लगाउन मिल्छ। त्यस्तो बेलामा हामीले सँगै प्रश्न सोध्दैन। हानगुगरुल फेउगी उएस एदुफल हागोने खालकयो, कोरियन भाषा सिक्नको लागि एडुपल इन्स्टिट्युटमा जानेछु है, जानेछु, चलायमान क्रिया छ, फ्युचर टेन्स छ, लाउन पाइयो। छिल्योरुल हागी उएस फ्याङ्गोने खासयो खाल्कायो, उपचार लिनको निम्ति छिर्योरुल फादुर, उपचार पाउनको निम्ति अथवा उपचार लिनको निम्ति अस्पताल जानुहोस्, अस्पताल जाउँ त भनेर प्रस्ताव सुझाव सल्लाह यदि चलायमान क्रिया भए पनि पायो, चलायमान क्रिया छैन अन्य क्रिया छ भने पनि गी उएसले सुझाव सल्लाह आदेश अनुरोध दिन पाइयो। थोनुल फात्की उइहान हानगुगे खागो सिपयो, पैसा कमाउनको लागि अथवा कमाउनको निम्ति कोरिया जान चाहन्छु, कोरिया जान चाहन्छु, खागो सिपयो, यो पनि पाइयो। सन्सेङनिमुल उएस, अब चाहिँ हाम्रो के छ त यहाँ नाउन छ है त। सन्सेङनिम भनेको नाउन हो, नाउन भएमा गी उएस लाउने होइन, फाच्छी मेरेर रुल अथवा उल लगाएर बल्ल उएस उइहान लगाउने। सन्सेङनिमुल उइहेस सनमोरुल सासयो, सरको निम्ति अथवा सरको लागि उपहार किने। यसरी चाहिँ हामीले गी उएस, रेगो उरेगो र र उरको प्रयोग गर्न सकिन्छ। यति कुरा तपाईले बुझ्नुभयो भने पक्कै पनि तपाईले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो आइडीलाई टिकटक आइडीलाई फलो गरिदिनु होला, पेजलाई पनि लाइक गरिदिनु होला, साथै युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। खामसाहम्निदा।